माखन चोर हाँडी फोर, माखन चोर हाँडी फोर, छोड्दिन तिमीलाई।
गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै
छोड्दिन तिमीलाई।
गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई।
माखन चोर सधैँ नजिक बस्नलाई यो मनले आतायो।
श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले आतायो।
हे श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले आतायो।
श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले आतायो।
श्रीकृष्ण जन्माष्टमी 2081 को उपलक्ष्यमा राधाकृष्ण मन्दिर बुटवल ७ द्वारा आयोजित धार्मिक कार्यक्रम कृष्ण जन्माष्टमी महोत्सवको कार्यक्रम, अर्को दिन रथयात्राको कार्यक्रम लगायत 1327 शालिग्राम दर्शन समेत गर्न पाइने यस राधाकृष्ण मन्दिरमा सम्पूर्ण भक्तजनहरू, पत्रकार मित्रहरू, चन्दादाता मित्रहरू सम्पूर्णको उपस्थिति भई कार्यक्रमलाई भव्य रूपले सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।
नमस्कार, राधे राधे। हामी गत वर्ष चाहिँ यस वर्ष पनि हाम्रो यो बुटवल दीपनगर वार्ड नम्बर ७ मा रहेको राधाकृष्ण मन्दिर यो जन्माष्टमीलाई विशेष रूपले मनाउन गइराखेका छौँ, भव्य रूपले मनाउन गइराखेका छौँ। पोहोर पनि यहाँ भक्तजनहरू धेरैभन्दा धेरै 1000जनाभन्दा प्लसको उपस्थिति थियो र भव्य रूपले हामीले चाहिँ नि मनाएका थियौँ, भजन कीर्तन पूजापाठ गरेर। यसपालि पनि यहाँहरूलाई निमन्त्रणा गर्दछु। यो राधाकृष्ण मन्दिर भनेको ऐतिहासिक छ। एउटा त उहाँ आफैमा पुरानो मन्दिर हो, यो धेरै पुरानो मन्दिर हो। त्यसमा पनि पछि आएर यसमा चाहिँ 1008 शालिग्राम जो यहाँहरूले प्रत्यक्ष दर्शन गर्न पाउनुहुन्छ, त्यो भनेको बहुतै कम ठाउँमा उपलब्ध हुनेछ। त्यो अब यहाँहरूलाई भक्तजनहरूलाई आएर शालिग्रामहरूको दर्शन गर्नु, राधाकृष्ण भगवानको पूजा आराधना गरेर दिउँसो हाम्रो 12 बजेदेखि राति 12 बजेसम्म भजन कीर्तन हुन्छ। त्यसमा चाहिँ सामेल भएर भगवानको आशीर्वाद लिएर मनाइदिनु हुन आमन्त्रण गर्दछौँ। धन्यवाद। राधे राधे।
जन्माष्टमीको अवसरमा दीपनगर अवस्थित राधाकृष्ण मन्दिरमा जन्माष्टमी भव्य रूपमा मनाइने भएको छ। अर्को दिन बिहान रथयात्रा गरिनु भएको छ। यो ऐतिहासिक मन्दिर अहिले नयाँ बनाएर भव्य रूपमा यसलाई विशाल बनाइएको छ। यस यात्रामा सम्पूर्ण धर्मावलम्बीहरूलाई उपस्थित भएर श्रीकृष्ण जन्माष्टमीमा यहाँ पूजाआजा गर्दै रथयात्रा गर्दै भगवानको आशीर्वाद लिनुहुन विनम्र अनुरोध गर्दछु।
माखन चोर हाँडी फोर, माखन चोर हाँडी फोर, छोड्दिन तिमीलाई।
गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोर। श्री कृष्ण गोविन्द माधव श्याम।